दुईटा बिहा गरेको नि ए टेन्सन खाला यो हड्डी गलाइन्छ, दिमाग सडाइन्छ यार त्यो त।
गाह्रो रहेछ।
त्यो जो जो बिहा गरेको छ नि दुईटा, तपाईँले गर्नुभएको छैन नि, के छ? दुईटा गर्ने भए यति ढाड सेक्छ कि होइन, माग भरोसा।
तपाईँ जस्तो बाहुबलीको पनि ढाड सेकिने भने।
अब कुट्नु भएन, कुटे पनि छ दुईजनालाई, अब कति कुट्ने होइन। अब यसो हेरेर अर्काको छोरी चेली फेरि त्यो भाउजू छ फेरि।
अहिले तपाईँ कुन बुढीसँग बस्नुहुन्छ?
कान्छीसँग, जसले मसँग चाहिँ डिभोर्स गरेछ नि त, मैले मेरो कान्छी बुढीले चाहिँ मेरो ठुलो छोरी पाउनु रागिनी पाउनु।
जेठी बुढी कहाँ हुनुहुन्छ?
जेठी बुढी माइतमा छ नि।
आउनुहुन्न?
ए ऊ त एकदम यो के अघि तपाईँले चाहिँ बाहुबली त ऊ बाहुबली कहिले हेटौँडा गइरहेको छ, उसलाई बाल मतलब छैन।
भनेपछि अहिले तपाईँ कान्छी बुढीसँग बस्नुहुन्छ। अनि भेटघाट चाहिँ हुन्छ जेठी बुढीसँग पनि?
जेठी बुढीले मुन्टा ठोकेर लगिहाल्यो नि पैसा।
ए भनेपछि अब तपाईँको त्यो डिभोर्स
लोग्ने चाहेन पैसा भनेर मैले लगभग लगभग 50-60 लाख दिएँ।
ए तपाईँको छोराछोरी चाहिँ कतिजना? 6जना छोरी, 2जना छोरा, 8जना नाति नातिनी।
दुईटा छोरा, आठवटा, अब त नौवटा भयो, नाति नचिन्ने जस्तो भएपछि 8-9वटा नाति छ। सिधै म लास्ट सोझो भइसक्यो। किन थाहा छ?
किन?
रेप केस हालिदिन्छ, चढ हुन्छ, त्यो मान्छे भक्का भक्का छ। म त मेरो गर्लफ्रेन्डहरू पनि भाइ भाइ गरेपछि अब मलाई नगर्नु यार, तिमीहरूले फ्याट हाल नहाल्ने है भने म त हात जोड्छु। या यो त 5 वर्ष अगाडिको पनि रेप केस लाग्दो रहेछ त।
लाग्छ नि दाइ।
अनि त्यो मैले एकदम हात जोडेर माफी माग्छु, प्लिज डार्लिङ है, मैले त्यसो नगर्नु भन्छु।
Please darling.
म फकाउनु पऱ्यो नि त।
ल है त।
म त लास्ट डराउँछु केटी देखेर।
केटी देखेर डराउनुहुन्छ, त्यही भएर दुइटा दुइटा अनि गर्लफ्रेन्ड।
त्यो माया गऱ्यो भने त श्रीकृष्ण भगवान्को त सन्तान हो हामी।
माया माया भने
16,000 के गोपिनी भन्छ होइन।
अनि ती तेस्रो चाहिँ किन नगर्नु भयो त? तेस्रो गर्ने
दुईटा गर्दा लाम्टा लाम्टा गरेर गिड्डी हलिसक्यो। अब त्यसो गऱ्यो भने त बाँकी केही रहँदैन। अनि त्यो खरानी ढसेर कमण्डलो ल्यायो हुन्छ। भएको कुरा गरेको होइन। यताले जेठले हान्ने, यता यहाँ हान्दा हान्दा दिमाग त कता कता जाने। अनि दिमाग म अर्धै भएको यो दुईवटा बुढीले गरेको।
नत्र पहिला सधैँ थियो होइन?
सधैँ थियो नि त, म सोझै थियो, हार्डवर्किङ थियो होइन। मान्छे कोही खराब होइन कि समय परिस्थितिले खराब बनेको थियो बिचमा। यो दुईवटा बुढीले लाम्दा लाम्दा ओहो नगर्नु भन्छ, गर गर भन्छ, मसँग लाम्रो जाओस्।
मैले मात्रै किन त्यस्तो सहने होइन, तिमीहरू पनि सह, दुईटा दुईटा गर।
मुला पो मुला त राम्रो गर पढे लेखेको मेयरले चाहिँ बालेन जस्तोलाई कस्तो एक्सपेक्ट गरेको थियो मान्छेले।
प्रधानमन्त्री ओलीले काठमाडौँ कब्जा गर्नुपर्छ भन्नुभयो क्या, राजावादीलाई धुलो पिठो पार्नुपर्छ भन्नुभयो।
अब पारिहाल्छ नि धुलो पिठो, कसले कसलाई पार्छ भनेको अब समयले बताउँछ कि।
तपाईँले भन्नुहुन्छ राजाको पालामा संस्कार थियो भन्नुहुन्छ।
छ।
थियो?
त्यो त 100% हो है, कि हामी रैथी हो।
सैनिक शासन चाहियो नेपालमा।
चाहियो चाहियो। अब माग्यो राजा चाहिन्छ कि चाहिएन भन्छ, चाहिएन भने जन्मग्राफी छर्लङ्ग हुन्छ नि के यो।
भनेपछि अहिले काठमाडौँको नेवारहरूलाई राजा आओस् कि यो गणतन्त्र छैन।
पहाड भइलो मतलब ए राजालाई त राजा घेराबन्दी गर्यो भन्दाखेरि पक्का भोज खाइरहेको छ, जान खाउँ नेवार सिद्धि भोज भने त्यो हो कि।
फेरि
सबैले गल्ती गरेको एक ढिका हुनुपर्छ भनिरहेको छु नि। यो काङ्ग्रेस, एमाले, माओवादी, मत्स्य फोरम, राजा मिलन। अब त के भन्नुपर्छ भने राप्रपा पनि मिलन भन्नुपर्छ नि त। सबै भएको पार्टीहरू के धकिया सकिया के चिलिम सिलिम पार्टी पनि अति पार्टी छ।
तपाईँ मिल मिल भन्नुहुन्छ, तपाईँकै दाइ प्रचण्ड दाइले राजा मिल्नै सक्दैन, राजा निरङ्कुश, राजा फर्किनै सक्दैन भन्नुहुन्छ फेरि।
अनि उहाँको त के भनेको थियो उहाँले? सिङ्गापुर बनाइन्छ भने होइन, बनायो नि त सिङ्गापुर त। पुर चाहिँ पुर, भक्तपुर, ललितपुर, किर्तिपुर, मकवानपुर, सिंह चाहिँ हट्यो, पुर मात्रै बाँकी छ यहाँ। अब यो डाकाहरूलाई नै गीत गाउनु पर्ने भयो क्या अब। ओ बुढा, रायन खड्की बिर्स्यो, रायन खड्की दिमागमा आएन, रायन बाबु भनेको जमात भन्ने होइन। अहिलेसम्म माओवादी केही खाछ? खाछ, भात खाछ। तपाईँ चाहिँ 75 पुगेको मान्छेलाई कसले हान्न आउँछ तपाईँलाई? त्यसो खिस्किन लागिसकेको छ। मेरो पालि त प्रधानमन्त्री कार्यालयबाट गाडी त हुइँचाएर निकालेर मुख छोड्नु भएन, त्यहाँ त भक्कु मुख छोडेको थिएँ मैले। अस्ति होइन राजालाई चाहिँ योभन्दा अगाडिको जुलुसमा चाहिँ यति लाखको जरिवाना तिर भनेर यो फोक्सेले राजालाई दिने।
अब राजालाई साथ दिने रे बालेन शाहले।
यो दैछिरो के कुरो गर्ने, राति एउटा कुरा हुन्छ, दिनमा एउटा कुरा हुन्छ।
बालेन शाहलाई त सबैले मन पराएको छन् अहिले।
खै मैले त मन पराएन।
तपाईँलाई मन नपरेर भएर सबै नेपालीलाई मन परेका छन्।
रायन खड्कीलाई पनि मन पराउँछ नि 2 करोडले।
तपाईँ पपुलर कि बालेन शाह पपुलर यतिखेर ल भन्नुहोस्?
को बालेन शाह?
मेयर बालेन शाह।
कुन एङ्गलमा पपुलर भनेको तिमीले? पोलिटिकलमा?
अह।
त्यो त एकदम चित्त परेको हो त्यो।
जे भयो भने बालेन शाह भन्दा राजेन्द्र खड्की पपुलर हो जनताको नजरमा।
म जनताको भावना बोल्छु, मलाई एक पैसा कोहीसँग लिनु पनि छैन। यो देश राम्रो होस्, सबै मिलोस्। यो देश चाहिँ इन्डियाले चलाइरहेको छ भाइ कुरा।
नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो?
अहिलेसम्म दिएको देश हो मैले।
प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है। उहाँहरू भएको फिल्म हिट छ, उहाँले भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु, जिताउनु, अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगर्यो भने यहीँबाट लखड्नु।
जरूरत ही नहीं है, जरूरत ही नहीं है, ये सब की अपने को जरूरत ही नहीं है।
त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ? राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार। तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन, राजा लखटे नेता को हो र यार?
कौन है तू, है तू किधर का, जैसे आया वैसे ही वापस निकल जा।
किनभने राजा लखाड्यो भने त नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र, तपाईँ को हो, म को हो? पुलिस फोर्सले चाहिँ गुन्डा भन्थ्यो के, तर हेटौँडाको दादा हो म।
तपाईँले ठेकदारहरूलाई पनि कुट्नुभयो कुनै जमानामा?
म चाहिँ स्पेसली ए
लुट्नु पनि काहीँ पनि छैन गुन्डा, गुन्डा त जेलमा छ अरे अब त।
कसले भनेको गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ, दिमागको गुन्डा भन्दैन। गुन्डा नभन्नु, डनगिरी भनौँ नि यार। हामीले चाहिँ तपाईँ पनि डन हो, म पनि डन हो, उनीहरूले पनि डन भन्नु, रेस्पेक्ट त दिउ न।
डनहरू त जेल गइरहेछन् त।
त्यो त पछि सेफ लाइनिङ गर्न गएको नि, कहिले सुत्न जान्छ नि त।
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
राजेन्द्र खड्कीको छोरो हो।
हुन सक्छ है, ठेगान छैन नि अब के हो।
राजेन्द्र खड्कीको छोरो पाडो, बाउ राँगो म पाडो। मेरो आँखा चाहिँ अलिकति कमजोर कमजोर छ है फेरि। अब घरमा सागपात कहिले खानै नपाउने, जहिले बाउले राँगो मात्र ढालेर लिएर आउने। मेरो बाउले फेरि राँगो देख्यो कि ढालिहाल्छ क्या। मलाई त आज अचम्म लागिरहेको छ, विजय बराल कसरी बाँचिरह हो। सानोमा बाबालाई चुइगम दिनु न बाबा भन्दाखेरि जहिले राँगोको छाला ल्याएर दिन्थ्यो क्या। हामी पहिला लास्टै धनी थियौँ नि त, तर बाउले जसको राँगो पनि ढालिदिने, क्षतिपूर्ति तिर्दातिर गरिब भइयो। हामीले भैँसीको दुध त कहिले खानै पाएन, बाउले राँगो ढालिदिइहाल्ने, भैँसी त ब्याउनै नपाउनु क्या। लास्टै रमाइलो थियो क्या मेरो घरमा। अब बाउले राँगो ढाल्ने, आमाले बाउलाई ढालिदिने, बाउ फेरि ढलेपछि बेहोस भइदिने क्या। तर उठेर फेरि मम्मीलाई गाली पनि नगर्ने क्या। अब आफै कन्फ्युज हुने, कुन चाहिँ बुढीलाई ढाल्यो ढाल्यो।
तपाईँको श्रीमती कतिवटा छन् ठ्याक्कै भन्नुहोस् आज?
मेरो चाहिँ अहिले दुईवटा छ यार। एउटा त अब पाटनमा छ, एउटा चाहिँ काठमाडौँ भइहाल्यो। अब भक्तपुरको एउटा ताकिरहेको छु मैले।
फेरि ताकिरहनु भएको छ?
हामी 70 वर्ष ताक्छ या भर्खर 63 वर्षमा ताक्नु पऱ्यो भने अझ बाँकी छ यार, 7 वर्ष बाँकी छ। अब भक्तपुरमा तिनै सहरको के,
काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा, तिनवटा श्रीमती।
अब किर्तिपुरको मान्छे पऱ्यो, तिन त ताक्नु परेन। अब ए बुढी होस गर है, म त ठेगान छैन।
एकवटा सहरमा एकवटा श्रीमती।
अब ए माया गर्छ मेरो बुढीले चाहिँ, जो कान्छी बुढीलाई थाहा छ यो डेन्जर भनेर। अब आजसम्म बसमा राख्ने पावर हो, सुपर पावर, नारी सर्वे सर्व है।
नारी त शक्तिशाली हो, नारीको सम्मान गर्नै पर्छ।
होइन, कहिले सरस्वती, कहिले भगवती, कहिले म बन्दुक लाइसेन्स लिएको यहीँ छ, लाइसेन्स आज रिन्यु गरेको छु। म लाइसेन्स लिएर बस्छु, तपाईँ कलम लिएर बस्छ। म पनि रुखबर लिएर बसेको छु अहिले यहाँ 32 राउन्ड र 10 राउन्डको। म जहिले पनि लोड गरेर राख्छु म मेरो सिरानमाथि, यो देशलाई केही पऱ्यो भने ठोक्ने हो भनेर। अनि मिल्छ तपाईँ मेरो कुरा? तपाईँ कलम लिएर तपाईँ स्पिच मुखले दिन्छ, म एक्सनबाट दिन्छु कि। तपाईँ गुरुवर हो क्या, गुरुवर। म तपाईँले मलाई मानौ नमानौ, तपाईँ म स्कुलिङ गरेको मान्छे हो नि त। टिचरहरू कहिले चाहिँ सुध्रो हुन्छ? तपाईँको वे त्यो हो कि मेरो वे त्यो होइन कि म वारियर हो कि यार। एक त खड्की कसैकोमा जन्मेको म पुरा मार काट गरेर आएको जिन्दगी। हामी त बिहानदेखि मासु खाएर बसेको मान्छे, अनि दिमाग पनि त्यस्तो हुँदैन त। अनि यो त्यो कस्तो भने राँगो हान्ने राँगो जस्तो हुन्छ मेरो दिमाग चाहिँ,
जिन्दगीभर तपाईँको भाषा बोल्ने शैली सब यही हुन्छ,
जङ्गे जस्तो हो म त, जङ्गबहादुर जस्तो। स्ट्रेट कुरा,
बोल्ने अनि माफी माग्दै हिँड्ने।
गल्ती त माफी माग्नुपर्छ यार। कसम म त बहकिने मान्छे हो, मलाई जसले पनि युटिलाइज खाल्टोमा हाल्न सक्छ म। अब कन्ट्रोल फेरि अलि यस्तो यस्तो बोलेन भने त
गुन्डाहरूको त धेरै दुश्मन हुन्छन्,
दुश्मन
दुश्मनहरूले तपाईँलाई आक्रमण गर्न सक्दैन?
आक्रमण
बाटो हिँड्दाखेरि एक्लै हुँदा?
आक्रमण गऱ्यो भने म चाहिँ चुप्ला बस्छु त? म त बन्दुक लिएर बोकेर, लाइसेन्स लिएर बसेको मान्छे बाबु।
ए, तपाईँसँग बन्दुक पनि छ?
यहाँ न, यहाँ मेरो हतियार छ, यहाँ मेरो घरभरि यहाँ एकैचोटि 6 जना छिन्ने चाहिँ तरवार। म त अर्को जुनीमा लेडिज भएर जन्मिने हो कि। केटा भएको जोट्नु पर्ने रहेछ। केटीहरूले चाहिँ घर हेर्न गाह्रो भए पनि मजा आएको, टेन्सनै कम के। केटाहरूको चाहिँ लास्ट टेन्सन हुन्छ, कहाँबाट ल्याउने के, अब यो दसैँ आएर चाहिँ कहाँ के कता कसले के के भन्छ, कसरी म्यानेज गर्ने, कम हेडाएको हुन्छ।
तपाईँको हिसाबमा माया के रहेछ अहिलेसम्म यो यात्रा तय गरेसम्म?
यो माया भनेको अटुट बन्धन भन्छु कि म। त्यहाँ फसेपछि निस्किन बहुत गाह्रो छ कि, बहुत गाह्रो, बहुत गाह्रो। म त गाह्रो छ, निस्किनै खोज् सक्दैन म।
अहिले भाउजूलाई एकदम माया गर्नुहुन्छ?
त्यो निस्किनै सक्दैन। कहिले काहीँ फुत्त जानु मन लाग्छ, निस्किनै सक्दैन कि।
कहाँ जानु मन लाग्छ?
आफ्नो प्रोजेक्ट भएको ठाउँमा अरू।
प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई। मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
तपाईँलाई युवतीहरूले धेरै मन पराउँछन् रे राजेन्द्र खड्कीजी, के कारण भन्नुहोस् न त।
तपाईँलाई कति मन होइन, होइन, तपाईँलाई छ है मलाई भन्दा। म त सेतो कागज बाङबाङ बोल्छु, तपाईँले लुकाइरहेको छ त्यो चाहिँ।
होइन, मैले लुकाएको छैन अहिलेसम्म।
भाउजू रिसाउनु, मेरो बुढीले झेल्न सक्यो।
होइन,
म त बाङबाङ बुङबुङ बोल्छु कि। अनि मलाई त्यो भनेपछि मेरो ससुरो पनि 10-12वटाको श्रीमान, मैले भने म
तपाईँले दुईवटा मात्र बिहा गर्नुभयो नि त।
बिहा त दुईजना नै, अरू कति कति तपाईँको कति त भाउजू डराउनु, तपाईँ सबभन्दा हामी कोसँग डराउनु थाहा छ?
होइन, छैन।
हाम्रो बुढीसँग डराउँछ। यो चाहिँ धर्म सत्य कुरा हो। किन भन्नु न, हामीलाई सुसार गर्ने घरमा ठन्काउँछ हामीले है, घरको जम्मै हेर्छ, बच्चादेखि सारा हेर्छ, अनि उसको घुर्की पनि सुन्नु परेन होइन।
राजेन्द्रजी, म चाहिँ धेरै बिजी छु, बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्छु, त्यसैले केटीसँग मेरो सम्पर्कै भएन, सम्बन्धै भएन।
भाउजू तपाईँ भाउजूलाई छ नि, भाउजूलाई तपाईँले नमस्ते गर्नुहोस्, तपाईँलाई झेलेको छ ल भाउजूले।
म नमस्ते गर्छु प्रत्येक
म पनि, म त फ्री फ्र्याङ्कै हिँड्छु, म त भन्छु बुढी हेर लाइफ सबैको आफ्नो आफ्नो लाइफ हुन्छ होइन। अब तपाईँले के को लागि काम गर्ने? त्यही परिवारको लागि होइन। तपाईँको लाइफ कहाँ छ खोइ? मैले कहिले सोध्छु कि मेरो लाइफ खोइ त, मैले आज फिल्ममा 35 वर्ष बिताएँ, मेरो आफ्नो लाइफ छैन। म त यो बच्चे खुसेको लिएर हिँड्छु कि कहीँ पाएको हिँड्छु। अब तपाईँलाई कस्तो पीडा भएर आउँछ, भेट्छ ऋषि दाई नमस्ते भन्छ होइन, अनि हाँसेर नमस्ते भन्नु फेरि पीडा थियो।
24 घन्टा काम गर्नुपर्छ हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म बस रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा समय नै छैन राजेन्द्रजी, लभ गरेर हिँड्ने।
गर्नुहोस् न तपाईँ, होइन होइन, जति गर्यो जति कहाँ त्यो नभन्नु न, म यो
तपाईँलाई धेरै युवतीले चाहिँ म राजेन्द्र खड्कीलाई चाहन्छु भन्छन् होइन,
होइन यहाँ लेख्ने छ, लेख्नेहरू पनि छ।
लेख्ने नै छ है।
अस्ति एकपल्ट म र मेरो मिसेस चाहिँ सपिङ गएको, एउटा बहिनी आएर झुन्डियो। अब मेरो बुढीलाई चाहिँ के भयो भने ल अब त घाँटीमै झुन्डियो, मेरो बुढी त तर्स्यो। मैले यसो हेरेँ, त्यो बहिनी फेरि कामिरहेको थियो। मेरो बुढीको त आँखा झन् ठुल्ठुलो छ नि त, यसो हेऱ्यो मलाई, म त के गर्ने के गर्ने। अब यो मैले के एकैचोटि माइन्ड फास्ट भयो भने मेरो बुढीले यो चाहिँ झुन्डिन, हाम्रो नेवारीमा छ कि कुनै केटी चाहिँ एकदम झुन्डी नै आउँछ भने झुन्डियो यही होला भन्यो। पछि 4-5 जना केटा उनीहरू पनि झुन्डियो कि। त्यसपछि मैले केटा मेरो फ्यानहरू भने थाहा पाएन मेरो बुढीले पनि। पछि फोटोसोटो खिच्यो। अब सुन्नुहोस् है, अब स्त्री चाहिँ चरित्र दैव नजान्न होइन। अब केटीहरूले माया गर्छ त माया दिनुहोस् के, तपाईँ यो दिनु
माया गर्नेलाई माया दिन सक्नुपर्छ।
पर्छ यार, पर्छ।
स्त्रीप्रति मान्छेको आकर्षण किन बढी हुन्छ, के कारणले?
हामीलाई जन्माएन यार, सबभन्दा ठुलो कुरो। स्त्रीलाई मान्नुहोस्, तपाईँलाई मुवाहरूलाई मान्नुहोस्, मुवालाई मान्नुहोस् कि मुवाले चाहिँ 9 महिना कोखमा राखेर हामीलाई धरती देखाएको छ है।
पुरुषको बढी हुन्छ नि होइन आकर्षण स्त्रीप्रति।
स्त्री भनेको यति बलवान छ, पुरुष त केही होइन, हली मात्रै हो पुरुष भनेको त। जा
हामी नारीलाई स्यालुट गर्छौँ, अभिनन्दन गर्छौँ, सम्मान गर्छौँ प्रत्येक दिन।
गर्नै पर्छ, तपाईँले नगऱ्यो भने तपाईँलाई सराप छ आमाले, त्यो बच्चामा हुर्काएको दिदीहरूले सराप छ। त्यस कारण म नारीहरूलाई फिल्म लाइनमा पनि मलाई ठ्याप्पै हिरोइनहरूले मलाई चाहिँ गडफादर जस्तो मान्छ कि, कहीँ सुटिङमा गयो भने म आउने बित्तिकै उनीहरूलाई साहस बढ्छ कि अब हामीलाई गाली दिनु छैन भनेर। यस्तो स्ल्याङ स्ल्याङ ओट गालिदिएको छ, मैले कुटेको छु कि मेरो चेली हो नि त।
तर हिरोइनहरूलाई शोषण हुन्छ नि चलचित्र क्षेत्रमा, धेरैले भन्छन्। तपाईँलाई के लाग्छ राजेन्द्र खड्कीजी, आज खुलस्त पार्नुहोस् त।
यो लाइन यस्तो हो, म भन्छु म हिरोइन भए म पनि शोषण हुन्थ्यो होला। त्यो त आफ्नो आफ्नो ट्यालेन्ट कुरा हो नि, केही गर्नु छ त के गर्नु। तपाईँलाई शोषण भएको छैन, मलाई शोषण भएको छैन। मलाई 14वटा फिल्म निकालिदियो नेपालको हस्ती हस्ती चाहिँ मान्छेले। तपाईँलाई कतिले चाहिँ ए यो खत्तम मान्छे, यो यता उता हेर्नु त्यो काम नपाएर तपाईँको धेरै आउँछ नि प्रधानमन्त्री यस्तो भए तपाईँले त्यो तपाईँको त म कसरी पपुलर हुने भन्ने हिसाबमा म कसरी इस्टाब्लिस हुन्छु भनेर तपाईँ गएको हो नि त्यहाँ त। तपाईँ जहाँ पनि पुग्छ है, तपाईँ यति स्पिड छ कि होइन, पुग्छ नि त। तर मान्छेले यसलाई हेर्नु, यहाँ लिएर कहिले तपाईँ फोन गरेर आउँछ, म तपाईँलाई भन्छु कहिले तपाईँ फोन गरेर आउँछ, त्यहाँ लिइ पनि रहेको हुन्छ। धेरै ठाउँमा छ तपाईँको, मैले हेर्छु तपाईँ किन तपाईँसँग मेरो के मिल्छ मलाई I don't know. हामी 20 वर्ष 25 वर्ष अगाडिदेखि चिनेको। अनि मैले चाहिँ के हेर्छु भने मैले पनि यसरी नै ट्रेनिङ गर्थेँ, यो गर्थेँ। आज ऋषि धवनलाई चाहिँ यो मान्छे।